हेलो एन्ड नमस्ते, welcome to my new vlog है। आज म फेरि हाम्रो स्याङ्जा जिल्ला वालिङ नगरपालिकाभित्र एउटा बाहुनथान भन्ने ठाउँ छ, एकदम पर्यटकीय क्षेत्र। र बिहान बिहान हामी कुहिरो हेर्नको लागि यस बाहुनथानमा आइसकेको छु म। र भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैजना सब्सक्राइब चाहिँ गरिदिनु होला है। ल बिस्तारमा भिडियो हेर्नुहोला है। नमस्ते। ल हाम्रो सीता यहाँ हामी बाहुनथानको भ्यू हेर्न आइसकेका छौँ। म हजुरहरूलाई सबै देखाउने छु। कहाँ पहिला यहाँ होइन न, यता हेर्न सक्नुहुनेछ हिमालय है पुरै। ल माछापुच्छ्रे अन्नपूर्ण सब देखिएको छ। यता कुहिरो हेर्नुहोस् त तल सर बिहानको मर्निङ भ्यू। र यो साइडमा है सोरेक मैदान भन्छ, जहाँ प्याराग्लाइडिङ उडाउने ठाउँ है यो ठाउँबाट। र यता गाउँ बस्तीहरू पनि हेर्न सक्नुहुनेछ, कुहिरोहरू। ल सबै हेर्नु होला है। ल ल है हामी हल्का झरियो, त्यहाँ अलिकति फोहोरो फोहोरो रहेछ माथि डाँडामा। ल फेरि पल्लो डाँडामा जाँदैछौँ। ल हेर्नुहोस् त हिमालय, अन्नपूर्ण, माछापुच्छ्रे टक्क हेर्नु। ल कुहिरो हेर्नु तल। ओहो फाइनली हामी बाहुनथानमा आइसकेका छौँ र यहाँ पार्किङको व्यवस्था छ टक्क है। गेट छ, गेटबाट उता बाइकहरू लान पाउँदैन, त्यहाँबाट हिँडेर जानुपर्छ है। ल स्याङ्जाको वालिङ नगरपालिकाभित्र रहेको बाहुनथानको रमणीय पिकनिक स्पोट ठाउँ है यो। टक्क यहाँ डाँडाहरू देख्न सक्नुहुन्छ। ल है यता टक्क ल हेर्नुहोस् त रमणीय ठाउँ। यता हिमालय, अन्नपूर्ण अनि माछापुच्छ्रेको एकदम रमणीय प्राकृतिक सुन्दरले भरिएको हाम्रो यो नेपालको ठाउँ। यहाँबाट हेर्न सक्नुहुनेछ राम्रो मनमोहक दृश्य है। ल यता तल हाम्रो स्याङ्जा जिल्लाको एउटा मुटु मानिने ठाउँ वालिङ बजार पर्छ, तर यो सबै कुहिरोले पुरै ढाकिएको छ। ल म बिहानीको उदाउँदो सूर्यसँगै म यहाँ आज भ्लग बनाउन आएको छु। वालिङ बजार यो भित्र छ है। ल हेर्न सक्नुहुनेछ कुहिरो, हेर्नुहोस् त कुहिरोले लुकाएको ठाउँ। र योभन्दा सिधा पारी डाँडा हो, यहाँ माथि हाम्रो एकदम प्रचलित मन्दिर ग्रौँ कालिका मन्दिर छन्, प्रसिद्ध ग्रौँ कालिका मन्दिर, जहाँ 2054 सालमा राजा वीरेन्द्र पनि आउनुभएको थियो। एकदम प्रसिद्ध मन्दिर है ग्रौँ कालिका, मनले आँटेको पुरा हुन्छ भन्नुहुन्छ सबैजनाले। र यता यस्तो हेर्नुहोस् रक गार्डन भन्छ यो डाँडामा फेरि टक्क यो डाँडामा पनि एकदम राम्रो एकदम पर्यटकीय होमस्टे रहेको छ, त्यहाँ पनि गएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरूले। र यहाँ तल हेर्नुहोस् पुरा ल ल हेर्नुहोस् त, ए यहाँ तल सिधा वालिङ बजार छ, तर अहिले कुहिरोले पुरै ढाकेको छ, माथि माथि डाँडा काँडा टक्क। ल हेर्नु है यता यो डाँडा हेर्नु टक्क यो डाँडा। ल अब एकछिनमा फेरि हजुरहरूलाई देखाउने छु यो कुहिरो आफै हट्छ है, सर माथि माथि गएको पनि देखाउने छु, भिडियो हेरिराख्नु होला है। हेर्नु ल एकदम रमाइलो ठाउँ छ है, आएर भिजिट गर्न सक्नुहुन्छ। हाम्रो स्याङ्जाको वालिङ बाहुनथान भन्ने ठाउँ यस्तो राम्रो प्रकृतिले दिएको ठाउँ हो कि, यस्तो घुम्ने ठाउँ है। वालिङ बाहुनथानको है यो बिहानको रमणीय ठाउँबाट बिहानको भ्यू देखाउन गइरहेको छु। तल सर्र वालिङ बजार देखिन्थ्यो, तर अहिले कुहिरोले ढाकेर यस्तो छ। ल है बाहुनथान है, बाहुनथान हाम्रो स्याङ्जा जिल्लाको वालिङ नगरपालिकाभित्र एउटा रहेको ठाउँ छ। पर्यटकीय हिसाबले पनि एकदम घुम्न आउने रमणीय ठाउँ बाहुनथान, बाहुनथान भन्छ है। ल यहाँ है माछा पोखरी बनाउन लाग्यो, माछा पोखरी त होइन पोखरी हो। र यो साइडमा सम्पूर्ण दृश्यहरू देखिन्छ, हेर्नुहोस् त। ल है यहाँ एकदम घुम्न आउनुहुन्छ धेरैजना, हजुर आउन सक्नुहुन्छ। यहाँ ठुलो बुट्टा पनि छ।
रुखको छारीमा बसेर यता बस्ने ठाउँहरू चट्ट छ के। ल बाहुनथान, I love Bahunthan. यहाँ नेपालको झन्डा छ। यता माथितिर पनि बस्न सकिन्छ है, चट्ट जोडी जोडी गएर बस्ने ठाउँ छ यहाँ माथि झन्। ल आउन सक्नुहुन्छ है। ल टक्क राम्रो ठाउँ छ है। ल बिहानीको भ्यू छ है। ल एकैछिनमा हेर्नु त यसरी फाड्छ कि कुहिरो। अब बजार देखिन्छ है यहाँ तल, कुहिरोहरू चट्ट फाडिसकेको छ। यस्तो बजार देखिन लागिसक्यो नि। ल हेर्नु त अहिले कति धेरै कुहिरो थियो, आफसे आफ हट्दै जान्छ कि यो। यहाँ अब अलिकता छ हटिसक्छ। अब कुहिरो पनि फाटिसकेको छ, बिस्तारै बिस्तारै हेर्नुहोस् खुलिसकेको छ है। तल एकदम डम्मै कुहिरो थियो। ल हिमालय हेर्नुहोस् त, हिमालय। यता फोटो खिच्नेको यता भाइ बहिनीहरू हुनुहुन्छ है। ल सबै घुम्न आउनु हो। ल आइसक्नु भएको छ है। ल है फोटो खिच्ने बिहानको भ्यू सकेर अब घाम लाग्न लागिसकेको छ। यहाँ अब कुहिरो हट्दै गएर पुरै खुलिसक्यो है। हेर्नुहोस् त एकैछिनमा पुरै खुलिसक्यो भन्दै है। यो भिडियो पनि त सब डाँडाकाँडा सब देखिसकेको छ। यता यो वालिङ बाह्र। ल अब यो भिडियो पनि यहीँ अन्त्य गर्छु। भ्लग सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र सबैले सब्सक्राइब गरिदिनु होला है भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। सब्सक्राइब लाइक गरिदिनु होला है, सब्सक्राइब पनि। धन्यवाद।